यहोशूको विषयलाई अध्ययन गर्नेछौँ है त। र योसेफको विषयमा हामी हेरौँ है त। योसेफको लिडरसिपको विषयमा हेरौँ। योसेफको अर्थ परमेश्वरले थप्नुहुन्छ वा बढाउनुहुन्छ अर्थात् वृद्धि गर्नुहुन्छ भन्ने चाहिँ हुन्छ। अनि योसेफ याकुबका 11 पुत्र थिए। उनी राहेलपट्टिका पुत्र भएकोले उनी याकुबको सबैभन्दा प्यारो छोरा पनि थिए। अरूलाई भन्दा बढी माया याकुबले चाहिँ योसेफलाई गर्दथे। योसेफले देखेको दुईवटा सपना अपरिपक्व प्रकारले दाजुभाइहरूलाई बताइदिए एवं बाबुले पनि उसलाई धेरै प्रेम गरेको कारण उनका दाजुहरूले ईर्ष्या गर्न थाले र अन्त्यमा मिश्र देशमा चाहिँ बिक्री गरेर पठाए। योसेफले जुन सपना देखेको थियो अनि त्यो सपना चाहिँ उसले आफ्नो अब आफ्नै दाजु हो, उनीहरूले केही पनि गर्दैन, मलाई अझ सपोर्ट गर्छ होला होइन भन्ने हिसाबले चाहिँ त्यो सोचको आधारमा चाहिँ आफ्नो सपनाका कुराहरू चाहिँ उसले दाजुहरूलाई पनि, तर वास्तवमा उनले आफ्नो दाजुहरूलाई बताउनु नै उसको निम्ति चाहिँ दुर्भाग्य हुन जाँदछ। अनि उसको दाजुहरूले चाहिँ उसलाई होइन मिश्र देशको निम्ति चाहिँ बेचेर पठाइदिन्छ। अनि उनको दाजुहरूलाई एउटा भित्रदेखिको एउटा खुन्नस अथवा के भन्नु रिस के पनि थियो भन्दाखेरि बुवाले चाहिँ सबैभन्दा बढी माया चाहिँ योसेफलाई चाहिँ गर्नुहुन्थ्यो, त्यो पनि दाजुहरूलाई चाहिँ देखि नसहनु भएको थियो। यो कुराले हामीलाई के सिकाउँछ भन्दाखेरि कतिपय अवस्थामा तपाईँले जुन प्रकारको एउटा सपना अर्थात् दर्शन देख्नु भएको छ सबैलाई भन्दै हिँड्नुपर्छ। इभन तपाईँको आफन्त, तपाईँको नजिकको उसलाई पनि भन्नुपर्छ भन्ने चाहिँ छैन, किनकि सबैजना तपाईँको दर्शनमा, तपाईँको भिजनमा उनीहरू हुन्छन् भन्ने कुरा चाहिँ छैन, सपोर्ट गर्छन् भन्ने कुरा चाहिँ देखाउँदैन। यसरी यहाँ योसेफलाई के गरेको छ त उसकै दाजुहरूले चाहिँ सपोर्ट गरेको छैन। योसेफले परमेश्वरको डर मान्थे र पाप गर्न डराउँथे, तर पनि उसलाई जेलमा हालियो। किन भन्दाखेरि जब ऊ पोथीफरकोमा गएर चाहिँ काम गर्दथे भने उनलाई त्यहाँ परीक्षा आयो, त्यो परीक्षामा उनी पर्न मानेनन् र यसको फलस्वरूप उनी जेलमा चाहिँ हालिएका थिए। यसले के देखाउँछ त भन्दाखेरि लिडर्स चाहिँ जहिले पनि परमेश्वरको भयमा चाहिँ हुनुपर्दछ। पाप गर्नदेखि चाहिँ लिडर्स जहिले पनि चाहिँ डराउनु पर्दछ भन्ने कुराले देखाउँदछ। जेलखानामा उनको उन्नति भयो, तर पनि कसैबाट चाहिँ उनले सहयोग पाएनन्। लामो समयसम्म उनी जेलमा बसे होइन, तर जेलमा बस्दाखेरि पनि उनको प्रगति चाहिँ भइ नै रहेको थियो। परमेश्वरले उनलाई होइन अगाडि चाहिँ बढाइ नै रहनु भएको थियो। जेलमा बस्दाखेरि पनि तर उसलाई निकाल्ने कुराहरूमा चाहिँ के भएन त भने कोही पनि व्यक्ति, कोही पनि मानिस चाहिँ अगाडि आएन। किन भन्दाखेरि त्यो मिश्र देशमा चिनेको जानेको आफन्त भन्ने कुरा चाहिँ कोही पनि थिएन हो। तर उसको साथमा को हुनुहुन्थ्यो त? परमेश्वर मात्र हुनुहुन्थ्यो। त्योभन्दा बाहेक कोही पनि व्यक्तिहरू, ठुला मानिसहरूको चाहिँ उनको पक्षमा अथवा उसले चिने जानेको चाहिँ सम्भवतः त्यहाँनिर थिएन। राजाको सपनाको अर्थ खोल्न योसेफले मात्र सक्छन् भन्ने कुरा राजाको कानमा पुग्यो। उनको सपनाको अर्थ योसेफले खोलिदिए अनि राजा प्रसन्न भएर उनलाई सम्पूर्ण मिश्र देशको होइन अधिपति नियुक्त गरे, अर्थात् प्रधानमन्त्रीको रूपमा चाहिँ उनलाई नियुक्त गरे। परमेश्वरले चाहिँ मानिसहरूको जीवनमा कसरी काम गर्नुहुन्छ भन्ने कुरा कहिलेकाहीँ थाहा हुँदैन हो। तपाईँ र मैले कतिपय अवस्थामा प्रभुको निम्ति काम गरिरहँदाखेरि होइन धेरै वर्षसम्म पनि ती कामहरू चाहिँ त्यसको फ्रुट्स नआएको देख्दाखेरि निराशा होइन कहिलेकाहीँ हामी हुने गर्दछौँ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ त भन्दाखेरि परमेश्वरले कसरी काम गरिरहनु भएको छ भन्ने कुरा हो हामीलाई थाहा हुँदैन, तर हामीले चाहिँ धैर्यता चाहिँ राख्नु जरुरी छ। हो जसरी योसेफलाई, योसेफ पनि यहाँ अहिले सरस्वती पढ्दाखेरि उनी जेलमा थिए, उनलाई कति कष्ट भयो होला त्यहाँ, कति दुःख भयो होला। जेलमा बस्नु भनेको not a joke होइन, त्यसको वातावरण, त्यहाँको माहौलै छुट्टै हुन्छ त्यहाँनिर। यसरी मिश्र देशको प्रशासक होइन शासक बन्दा योसेफ 30 वर्ष पुगेका थिए। उनको होइन मिश्रमा विवाह भयो र त्यहाँ उनले दुईवटा छोराहरू जस्तै मनस्से र एफ्राइमको चाहिँ त्यहाँनिर जन्म भएका।
पाउँदछौँ। तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ भनेदेखिबाट ढिलो चाँडो प्रभुले तपाईँको जीवनबाट उहाँले आफ्नो महिमा लिने काम चाहिँ गर्नुहुन्छ। तर अब तपाईँको दर्शन एकातिर छ अनि तपाईँले चाहिँ दर्शनलाई छोडेर तपाईँ भड्किरहनुहुन्छ, तपाईँ हरेक तरह तपाईँ हिँडिरहनुहुन्छ भने याद राख्नुहोस्, त्यो दर्शन चाहिँ दर्शन नहुन पनि सक्छ। त्यही भएर तपाईँ कुन उद्देश्यको निम्ति हुनुहुन्छ भन्ने कुरा पनि तपाईँ र मैले जान्न चाहिँ जरुरी छ। योसेफको चरित्रको विषयमा हेरौँ। आत्मिक रूपमा चेतनशील थिए उनी, हो, आत्मिक रूपमा चाहिँ चेतनशील थिए उनी, दर्शन देख्ने व्यक्ति थिए, आफ्नो कार्यमा इमान्दार, यौन पापबाट अलग, हरेक घटनामा परमेश्वरको हात देख्ने क्षमता। भन्नुको मतलब मलाई मेरो परमेश्वरले हरेक समयमा चाहिँ मलाई के गर्नुहुन्छ त, सुरक्षा दिनुहुन्छ, मलाई साथ दिनुहुन्छ भन्ने त्यस्तो तरिकाको व्यक्ति चाहिँ उनी थिए। हो, संवेग व्यक्त गर्ने अथवा स्वस्थ व्यक्ति। संवेग भनेको इमोसनलाई चाहिँ कतिपय अवस्थामा परिपक्व रूपमा के गर्ने त भन्दाखेरि देखाउने र कतिपय अवस्थामा त्यो संवेगलाई चाहिँ नियन्त्रण गर्ने अथवा कन्ट्रोल गर्ने क्षमता चाहिँ उनमा थियो। विश्वासको हिरोमा पनि उनी पर्दछन्। बुद्धिमान र चलाख पनि उनी थिए अनि तपाईँको क्षमा गर्ने दक्ष व्यक्ति पनि उनी थिए। जब अनिकाल पर्दछ उनीहरूको दाजुभाइहरू होइन, अब मिश्रमा त खाना छ भनेर जब उनीहरू मिश्र देशमा आउँदाखेरि आफ्नो भाइहरूसँग भेट्दाखेरि योसेफले कहिले पनि बदलाको भावना लिएन। उसले आफ्नो दाईहरूलाई, आफ्नो परिवारहरूलाई चाहिँ होइन क्षमा गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। मुख्य पद उत्पत्ति 41:38 अनि फारोले उनीहरूलाई भने, यिनी जस्ता परमेश्वरको आत्मा भएको अन्य कुनै मानिस हामी पाउन सक्छौँ त? होइन, यी व्यक्ति जसले चाहिँ स्वयं परमेश्वरलाई बोकेर हिँड्दछन्, स्वयं परमेश्वरको होइन विषयमा चाहिँ उनी कुरा गर्दछन्, त्यस्ता व्यक्ति हामीले इजरायलको कुनै पनि अथवा मिश्रको कुनै पनि ठाउँमा चाहिँ हामी पाउन सक्दैनौँ भनेर चाहिँ यहाँनिर फारोले भनेको हामी पाउँदछौँ। आज तपाईँ र मेरो जीवनमा तपाईँ र मैले परमेश्वरलाई त बोकेका छौँ होला, तर के त्यो परमेश्वरलाई तपाईँ र मैले सही तरिकाले होइन उहाँको वचनमा रहेर हामीले आफ्नो जीवनलाई नियन्त्रित तरिकाले अघि बढाइरहेका छौँ या छैनौँ भन्ने प्रश्न पनि हाम्रो जीवनमा आउँदछ। हामी कतिपय अवस्थामा भड्किरहेका हुन्छौँ, कतिपय अवस्थामा हाम्रो उद्देश्य हामीलाई थाहा हुँदैन, कतिपय अवस्थामा तपाईँ र म इसाई त बन्यौँ तर यो म किन बने, के को लागि बने होइन, आदि इत्यादि कुरा। तपाईँ लिडरसिपमा त हुनुहुन्छ तर लिडरसिप उद्देश्य के हो, के गर्ने होइन, यी कुराहरू हामी कहिलेकाहीँ अन्यलको परिपाटीमा हामी हुन्छौँ। यी कुराहरू थाहा पाउन र यी कुराहरू जान्नको निम्ति चाहिँ तपाईँले परमेश्वरको वचनलाई अध्ययन गरेर प्रभुसँग तपाईँ चाहिँ प्रार्थनामा बस्न जरुरी छ। हो, अनि यहाँ योसेफ चाहिँ आफ्नो कार्यमा इमान्दार र यौन पापबाट अलग भनेको परीक्षाहरूबाट अलग रहन सक्ने व्यक्ति। कार्यमा इमान्दार भनेको तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ अथवा यदि तपाईँ मण्डलीमा सेवकाई अगुवाको रूपमा काम गरिरहनु भएको छ भन्दाखेरि कुनै पनि लोभ र लालचमा काम नगर्नुहोस्, तर तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको जति पनि कुराहरू छन् परमेश्वरमा राख्नुहोस्। सेवकाईमा हिँड्दाखेरि एउटा लिडर, परमेश्वरको राज्यमा लिडर बन्नु त्यति तपाईँको चाहिँ सुखद कुरो होइन। लिडरसिपमा अघि बढ्दाखेरि कतिपय अवस्थामा तपाईँको जीवनमा अभावहरू हुन सक्छन्, घटीहरू हुन सक्छन्। के त कतिपय अवस्थामा तपाईँको घरमा तपाईँले खानको निम्ति चाहिने यी कुराहरू नहुन सक्लान्। यी कुराहरूको अभाव पनि तपाईँहरूको जीवनमा आउन सक्दछ। तर यो अभावहरू आउँदाखेरि तपाईँले परमेश्वरमा आफ्नो जीवनलाई कुन तरिकाले चाहिँ व्यतीत गरिरहनु भएको छ भन्ने र तपाईँले चाहिँ आफ्नो जीवनलाई परमेश्वरमा चाहिँ कसरी चाहिँ धन्यवादी दिइरहनु भएको छ भन्ने कुरा पनि यहाँनिर चाहिँ के हुन्छ त, महत्त्वपूर्ण भूमिका खेल्दछ। परमेश्वरको राज्यमा हिँड्दाखेरि अभाव हुनु, घटी हुनु, कमी हुनु त्यो सामान्य कुरा हो। तर परमेश्वरको जनलाई परमेश्वरले कुनै पनि रीतिमा कुनै पनि कुरामा सदैव त्यही तरिकाले भने चाहिँ राख्नुहुन्न है। योसेफलाई दुःख कष्ट भएको थियो, उसको बाटो थिएन, चिनेका मान्छेहरू थिएनन्, के गर्ने? तर अन्ततगत उसको भरोसा परमेश्वरमा भएको कारणले गर्दाखेरि चाहिँ उसलाई परमेश्वरले ढोकाहरू खोलिदिनु भयो। तपाईँ र मेरो जीवनमा पनि समय लाग्न सक्दछ, होइन? तपाईँ र मेरो जीवनमा पनि मेरो के भन्छ त्यो एउटा कतिपय अवस्थामा हामी कुनै पनि कुरा चाहिँ अलिक चाँडो भइदिए हुन्थ्यो भन्ने हामीलाई लाग्दछ, हो। तर हामीले के थाहा पाउनुपर्छ त भन्दाखेरि कुनै पनि कुरा हामीले सोचे जस्तो चाँडो नहुन सक्दछ। तर यो त्यो समयमा, परमेश्वरको समयमा, परमेश्वरले चाहेको समयमा चाहिँ ती कुराहरू हाम्रो जीवनबाट चाहिँ पुरा गर्नुहुन्छ। त्यही भएर हामी चाहिँ परमेश्वरको राज्यमा चाहिँ स्थिर रहनु चाहिँ जरुरी। यहोशूको विषयमा हेरौँ हामी अब। मिश्र देशमा जन्मेर हुर्किएको यहोशू इजरायलीहरूको कनान यात्रामा मोशाको मुख्य सहयोगी र सेवक भएका थिए, हैन। मोशाको मृत्यु पश्चात उनी इजरायलका प्रमुख अगुवा चाहिँ बनेको हामी पाउँदछौँ। यहोशू नाउँको अर्थ हुन्छ परमेश्वरले बचाउनु हुन्छ। अरामेक भाषाबाट यहोशूलाई ग्रिक भाषामा उल्था गर्दा येशू जस्तै हुन्छ, हैन। यहोशूलाई तपाईँको चाहिँ अरामेक भाषाबाट चाहिँ तपाईँको चाहिँ ग्रिक भाषामा उल्था गर्दाखेरि चाहिँ त्यो शब्द चाहिँ हैन येशू है जस्तो नै त्यो एउटा शब्द चाहिँ हामी सुन्दछौँ। इजरायलीहरू मिश्रबाट यात्रा सुरु गरेको केही समयभित्र यहोशूमा नेतृत्वका गुणहरू देखा पर्न थाले। जब इजरायलीहरूलाई अमालेकीहरूले आक्रमण गरे तब मोशाले यहोशूलाई लडाकुहरूको दल तयार गरी युद्ध गर्न पठाए, तर मोशा, हारुन र हुर चाहिँ लौरो लिएर डाँडामा प्रार्थना गर्न गए। उनीहरूको विश्वास, प्रार्थना र साहसद्वारा यहोशूले युद्धमा चाहिँ विजय प्राप्त गरे। तपाईँको लिडरसिप र तपाईँको क्षमता चाहिँ कहिलेकाहीँ तपाईँ र मलाई थाहा नहुन सक्दछ। तपाईँको क्षमता केमा छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ मण्डलीका अगुवाहरूले हेरिरहेको हुन सक्दछ, देखेको हुन सक्दछ। तपाईँको वरदान कतिपय अवस्थामा तपाईँलाई थाहा नहुन सक्दछ, तर तपाईँको वरदानको विषयमा तपाईँको अगुवाहरूले छुट्याइरहेको हुन सक्दछ। यहाँ यहोशू चाहिँ उनी कुशल नेतृत्व गर्न सक्ने व्यक्ति थिए भन्ने कुरो चाहिँ जब युद्धमा चाहिँ हैन उनले चाहिँ एउटा के भन्छ बटालियन हैन भन्छ नि, एउटा चाहिँ उसले युद्धको फोर्स गर्ने व्यक्तिहरूको जब उनले नेतृत्व गर्दै उनीहरू चाहिँ युद्ध जितेर आइसकेपछि चाहिँ हैन मोशाले के देखे भन्दाखेरि चाहिँ यहोशू चाहिँ चान्चुने व्यक्ति होइन रहेछ भन्ने कुरा, उनमा कुन प्रकारको गुण र क्षमता के छ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट रूपमा चाहिँ देखेको हामी पाउँदछौँ। यसै गरी जब मोशा सिनै पर्वतमा परमेश्वरको उपस्थितिमा आम्ने सामने कुरा गर्थे त्यति बेला यहोशूले त्यस दृश्यलाई हेरिरहन्थे। उनले मोशालाई हृदयदेखि आदर गर्थे र अरूहरूको व्यवहारले मोशालाई अनादर नहोस् भन्ने उनी चाहन्थे। त्यसकारण उनले भविष्यवाणी गर्ने व्यक्तिहरूलाई चुप गराउन लगाए। कनान देशको भेद लिन गएका 12 जनाहरूमध्ये यहोशू एफ्राइमको कुलबाट प्रतिनिधित्व भएर गएका थिए। यहोशू र कालेब दुईजनाले मात्र विश्वास गरेर त्यो कनान देश परमेश्वरले दिनुहुनेछ भन्ने सकारात्मक खबर ल्याएका थिए। त्यसको सट्टा इजरायलीहरूले यहोशू र कालेबलाई मार्ने प्रयत्न गरेका थिए। एकपछि अर्को विद्रोह बढ्दै हैन यस तपाईँको चाहिँ दर्शी पटकको विद्रोहको कारण यहोशू, कालेब र 20 वर्ष मुनिका इजरायलीहरू बाहेक अरू सबैजना 40 वर्षसम्म उजाड स्थानमा घुमिहिँड्न पर्ने दण्ड परमेश्वरले घोषणा हैन गर्ने घोषणा गर्न चाहिँ कर लगायो। हामीले यहाँ के देख्छौँ भन्दाखेरि एउटा अगुवाको पछाडि चाहिँ एउटा तपाईँ मानौँ मण्डलीको पास्टर, मण्डलीको डिकनहरू छन् अथवा भनेदेखिबाट चाहिँ मण्डलीको सिनियर पास्टर अगुवाहरू छन् भनेदेखिबाट चाहिँ त्यो पास्टरलाई सपोर्ट गर्ने व्यक्तिहरू पनि एउटा योग्य व्यक्तिहरूको पनि खाँचो चाहिन्छ। यहाँ यसले के कुरा देखाउँदछ त भन्दाखेरि मोशा चाहिँ सिनै पर्वतमा परमेश्वरसँगको उपस्थितिमा जाँदाखेरि यहोशूले जहिले पनि त्यो कुराको चाहिँ उनले याद गर्दथे, हेर्दथे र मोशालाई चाहिँ जहिले पनि हृदयदेखि आदर गर्दथे, कहिले पनि अनादरको कुरा गरेन।
अनि यहाँ भविष्यवाणी गर्ने व्यक्तिहरूलाई चुप गराउन लगाए किन भन्थ्यो भन्दाखेरि त्यतिखेरको समयमा मानिसहरूले चाहिँ भविष्यवाणीको नाममा चाहिँ गलत तरिकाले चाहिँ भविष्यवाणी गर्थे, किनकि भविष्यवाणी कसले गर्ने भन्ने कुरा परमेश्वरमा निहित कुरा थियो र परमेश्वरले नै त्यो व्यक्तिलाई छान्नु हुँदथ्यो। तर त्यतिखेरको समयमा भविष्यवाणी गर्ने एक प्रकारको भनौँ न विरुद्धमा अथवा अगुवा लिडर्सको विरुद्धमा, आफूलाई मन परेन भन्दै त्यसको विरुद्धमा चाहिँ भविष्यवाणी गर्ने परिपाटी होइन पहिलेदेखि नै थियो त्यहाँनिर। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँनिर के गरेको छ त भन्दाखेरि यहोशूले चाहिँ चुप लगाएका छन्। अनि जब मोशाले कनान देशमा, तपाईँहरूलाई थाहा छ परमेश्वरले कनान देशलाई दुध र मह बग्ने देश भनेको छ। दुध र मह बग्ने देश भन्नुको मतलब त्यहाँ स्वत दुधको खोला र महको खोला भन्ने कुरो चाहिँ होइन। तर उहाँले दुध र मह बग्ने खोला किन भन्नुभयो त भन्दाखेरि अन्य ठाउँहरूभन्दा बढी उब्जनी हुने ठाउँ, बढी तपाईँको चाहिँ रिसोर्सहरू भएको ठाउँहरू, त्यहाँ तपाईँले जे रोप्नुहुन्छ त्यो त्यहाँनिर चाहिँ फल्ने ठाउँहरू, पानीका स्रोतहरू प्रत्येक ठाउँमा थिए त्यहाँनिर। हो, त्यहाँ बस्ने मान्छेहरूलाई चाहिँ कुनै पनि कुराको अभाव थिएन, हुँदैन थियो। अब 12 जना व्यक्तिहरूलाई भेद लिन पठाउँदाखेरि तपाईँको ती 12 जना मध्ये चाहिँ यहोशू, कालेब र तपाईँको चाहिँ यी दुईजनाले चाहिँ के गरे त भन्दाखेरि सकारात्मक कुरा उनीहरूले बोले भने अरू 10 जनाले चाहिँ के गरे भन्दाखेरि ओहो त्यहाँ त ठुल्ठुलो मान्छे त हामी त सक्दैनौँ, उनीहरू त दैत्य छन् होइन आदि इत्यादि अविश्वासको कुराहरू चाहिँ त्यहाँ गरेका पाउँदछौँ। तर ती 12 जना मध्ये दुईजनाले चाहिँ के भने हामी सक्छौँ, किनकि युद्ध गर्ने त हामी होइन, परमेश्वर हुनुहुन्छ, त्यही भएर अवश्य पनि हामी त्यो ठाउँलाई चाहिँ के गर्न सक्छौँ, विजय गर्न सक्छौँ भन्ने सकारात्मक कुरा लिएर आए। तर त्यो अन्य व्यक्तिहरूको गनगन र ती अन्य व्यक्तिहरूको अविश्वासको कारणले गर्दाखेरि चाहिँ 40 वर्षसम्म के भयो त भन्दाखेरि उजाड स्थानमा चाहिँ घुम्नु पर्यो। वास्तवमा त्यो ठाउँबाट कनान देश पुग्नलाई जम्मा इतिहासलाई हेर्नुहुन्छ भने 9 दिनको बाटो भनेर भन्छ, तर 40 वर्ष लाग्यो। कहिलेकाहीँ तपाईँ र मेरो अविश्वासको कारणले गर्दाखेरि, तपाईँ र मेरो अनाज्ञाकारिताको कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा आउने आशिष पनि वर्षौँ लाग्न सक्दछ। हामी कतिपय अवस्थामा परमेश्वरको राज्यमा कतै नामधारी तरिकाको अगुवाई सिपमा त छैनौँ अथवा नामधारी तरिकाको जीवन त जिरहेका छैनौँ भन्ने प्रश्न पनि गर्न जरुरी छ। यदि तपाईँ र मेरो जीवनले परमेश्वरलाई आदर गर्न सक्दैन, यदि तपाईँ र मेरो जीवनले परमेश्वरलाई चाहिँ मानिसहरूको बीचमा हाम्रो जीवनबाट प्रभुलाई प्रकट गर्न सक्दैन भने हाम्रो जीवनमा हामी थुप्रै कमजोरी हुन सक्दछन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। तपाईँ र मेरो बोल्ने शैलीमा फरक आउनु जरुरी छ। बुझ्नुभयो कि जब तपाईँ बोल्नुहुन्छ विश्वासका साथ बोल्नु जरुरी छ। यो कुरा तपाईँ र मेरो जीवनमा हुनु जरुरी छ, जुन कुरा चाहिँ मोशाले चाहिँ यहोशूमा देखे अनि पछि गएर कालेबमा पनि त्यो कुरा चाहिँ देखेको कुरा हामी पाउँदछौँ। आज तपाईँको मण्डलीमा रहेको त्यो सिनियर अगुवा अथवा पास्टरले तपाईँमा ती कुराहरू देख्न सकेका छ कि छैनन् भन्ने एउटा प्रश्न आउँदछ। हुन त अहिलेका धेरै पास्टरहरू एउटा सोफिस्टिकेटेड तरिकाको होइन तपाईँको जीवन जिउने एउटा के भन्छ त्यसलाई, पैसा नै सबै थोक हो भन्ने कतिको मानसिकता, कतिको सोच बोकेर अघि बढेका पास्टरहरू पनि तपाईँले भेट्नुहुन्छ। तर कतिपय अवस्थामा साँच्चै नै जेन्युन रूपमा चाहिँ सेवकाई गर्ने पास्टरहरू पनि भेट्नुहुन्छ। अनि ती पास्टरहरूको, ती व्यक्तिहरूको जीवनबाट चाहिँ तपाईँले मैले धेरै कुरा सिक्न जरुरी छ। त्यो व्यक्तिले चाहिँ तपाईँ र मलाई चाहिँ लिडरसिपमा होइन आउने तरिकाको कुराहरू देखेका छन् कि छैनन् भन्ने कुराको पनि यहाँ प्रश्न चाहिँ उठ्न सक्दछ। र त्यो प्रश्न चाहिँ तपाईँ र मैले कसरी काम गरिरहेका छौँ, लिडर्सहरूलाई कसरी सहायता गरिरहेका छौँ भन्ने कुराले पनि भर पर्दछ। 40 वर्षपछि जब 20 वर्ष माथिका सबै इजरायलीहरू उजाड स्थानमा मरेर गए, तब नयाँ पुस्ता कनान देशमा प्रवेश गर्न तयार भए। यस नयाँ पुस्ताको नेतृत्व गर्ने दायित्व मोशाले यहोशूलाई सुम्पिदिए। ल हेर्नुहोस् यहाँनिर, मोशाले जब समय आयो उनले कहिले पनि त्यो पोजिसन होल्ड गर्न सकेन, होल्ड गरेर बसेनन्। हो, मोशाले के गरे त भन्दाखेरि यहोशूलाई चाहिँ ल तिमीले नेतृत्व गरेर लिएर जाऊ। होइन, अहिलेको समयमा मण्डलीमा पनि यो एउटा हस्तान्तरण तरिकाको यो चाहिँ पोजिसन हस्तान्तरण गर्ने एउटा परिपाटी चाहिँ हुनुपर्ने हो। तर यहाँ मण्डलीमा चाहिँ कतिपय अवस्थामा चाहिँ आफू 70-80 वर्ष पुगुन्जेलसम्म पनि होइन त्यो एक प्रकारको त्यो पोजिसनलाई होल्ड गरेर बस्ने चाहिँ परिपाटीहरू मैले धेरै मण्डलीहरूमा चाहिँ देखेको छु होइन। अनि अरूलाई उत्तरदायित्व पनि, अरूलाई त्यो उत्तरदायित्व पनि नदिने अनि सबै कुराहरू आफू गर्ने भन्ने परिपाटीहरू पनि छन्। तर समय बित्दै जाँदाखेरि यदि तपाईँ र हाम्रो नेतृत्वमा भोलिपर्सि मण्डली खडा हुन्छ र तपाईँ कुनै पनि मण्डलीको सिनियर पोस्टमा तपाईँ बस्नुहुन्छ होइन, परमेश्वरको राज्यलाई अगाडि बढाइरहनु भएको छ, जब तपाईँको समय आउँदै जान्छ, जब तपाईँ बलमा तपाईँ कमजोर हुँदै जानुहुन्छ, तपाईँ शारीरिक रूपमा कमजोर हुँदै जानुहुन्छ भने तपाईँले स्थापित गरेका ती योसेफ र कालेबलाई चाहिँ तपाईँले अगाडि ल्याउन जरुरी छ। उनीहरूलाई ती कुराहरू हस्तान्तरण गरेर आफूले चाहिँ उनीहरूलाई एउटा काउन्सिलको रूपमा होइन, काउन्सिलिङ दिने व्यक्तिको रूपमा चाहिँ के गर्न जरुरी छ त, आफू बस्न जरुरी छ। यहाँ मोशाले यहोशूलाई त्यही तरिकाले चाहिँ अगाडि बढाएको देख्दछौँ। अब यो तपाईँ र मैले कसरी चाहिँ हामीले लिडर्सलाई चाहिँ हेरेका छौँ, त्यो पनि यहोशूले कहिले पनि आफ्नो अगुवालाई के गरेन त भन्दाखेरि अनादर गरेनन्। किन भन्दाखेरि मोशाले कहिले पनि कुनै पनि व्यक्तिको विषयमा अथवा कुनै पनि कुराहरूमा चाहिँ उनी गलत देखिएनन्। त्यही भएर यहाँनिर चाहिँ होइन उनलाई पछ्याउनेहरूले आदर गरेको हामी पाउँदछौँ। विरोध गर्नेहरू थिए, तर उसँगै नजिक बसेर हिँड्ने व्यक्तिहरूले चाहिँ मोशा कस्ता व्यक्ति थिए भन्ने कुरा थाहा पाउँदछ। आज तपाईँ र म जुन अगुवाको पछि लागेका छौँ, तपाईँ जुन अगुवाको नजिक तपाईँ हुनुहुन्छ, तपाईँले उहाँहरूको विषयमा तपाईँलाई थाहा हुन्छ म कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा। करेक्सन गर्ने काम होइन तपाईँ र हाम्रो नै हुँदछ। र उहाँले तपाईँ र मलाई कसरी हेरिरहनु भएको छ अनि हामीले उहाँलाई कस्तो तरिकाको चाहिँ आदर दिइरहेका छौँ भन्ने पनि प्रश्न आउँदछ। यहोशूले आफ्नो नेतृत्वमा कनान देशलाई विजय हासिल गरी उक्त जमिनलाई प्रधान पुजारी तपाईँको एलाजरसँग मिलेर चाहिँ इजरायलका कुलहरूलाई बाँडिदिनु पर्थ्यो। यी चुनौतीपूर्ण कार्यहरू सम्पादन गर्न परमेश्वरले यहोशूलाई उत्साह र आफ्नो सहयोग प्रदान गर्नुभयो। यहाँ व्यक्तिहरूलाई चाहिँ कनान देशमा लानु मात्र तपाईँको चाहिँ एउटा चुनौती थिएन। त्यहाँ लगिसकेपछि कुल अनुसार चाहिँ भागबन्डाहरू पनि गरिदिनु पर्ने कुराहरू थियो होइन। तपाईँको चाहिँ पुजारीको लागि छुट्टै थियो, तपाईँको अन्य नै व्यक्तिहरूको निम्ति छुट्टै थियो। तिमीहरू यहाँ बस, त्यहाँ बस, यो गर, त्यो गर, यो यी सब कुराहरू पनि यहोशूले चाहिँ के गर्नु पर्थ्यो त भन्दाखेरि त्यसको सबै कुराहरूको समाधान गर्नु पर्थ्यो। त्यो समाधान गर्न सकेन। यहोशूको नेतृत्वमा 20 वर्षभन्दा माथिका होइन, पुराना पुस्ता होइन नयाँ पुस्ताहरू चाहिँ के भयो त भन्दाखेरि कनान देशमा गए। तर इभन मोशा आफै पनि के गर्न सकेनन् त भन्दाखेरि कनान देशमा जान सकेनन्। मोशाले त्यहाँनिर धेरै ठुलो गल्ती पनि गरेका थिएनन्। हुन त अब हामीले हेर्दाखेरि त्यसरी हेर्छौँ, तर त्यो सम्भवतः त्यो परमेश्वरको नजरमा चाहिँ ठुलो गल्ती नै थियो। पानीको विषयमा आउँदाखेरि चाहिँ उनले के अब हामीले तिमीहरूको निम्ति यो चट्टानबाट पानी निकालेर तिमीलाई पियाइदिने र भन्ने कुरा चाहिँ परमेश्वरको निम्ति चाहिँ अनादर भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ प्रभुले चाहिँ मोशालाई चाहिँ के गर्नुभयो त भन्दाखेरि मैले पाउनुपर्ने महिमा चाहिँ यसले लियो भनेको कारणले गर्दाखेरि उनी के गरेनन् त कनान देशमा चाहिँ छिर्न सकेनन्। त्यहाँनिर परमेश्वरले चाहिँ एकचोटि हानेको ठाउँमा दुईचोटि हान्यो, त्यही भएर मोशा चाहिँ जान सकेनन् भनेर कतिजनाले भन्नुहुन्छ। अनाज्ञाकारिता भन्ने कुरो त हेर्दै जाने हो भनेदेखि त थुप्रो ठाउँमा थुप्रो व्यक्तिले अनाज्ञाकारिता गरिरहँदाखेरि पनि, इजरायलीहरूले अनाज्ञाकारिता गर्दाखेरि पनि परमेश्वरले चाहिँ होइन विभिन्न ठाउँहरूबाट निकालेर ल्याउनु भएको थियो। यहाँ अनाज्ञाकारिताले मोशा कनान देशमा छिर्न नपाएका होइनन्, तर परमेश्वरले गरेको कामलाई चाहिँ मोशाले के गरे त भन्दाखेरि अब मैले अथवा हामीले भन्ने शब्द आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ प्रभुको अनादर भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मोशा चाहिँ कनान देशमा छिर्न पाएनन्। माथि बसेर चाहिँ उनले हेरेको कुराहरू मात्र हामी पाउँदछौँ। यहोशूको चरित्रिक गुणहरू के के थिए? अधिकार र अधीनता आज्ञा पालनबाट आउँछ भन्ने उनलाई थाहा थियो। अधिकार र अधीनता हैन आज्ञा पालनबाट मात्र आउँछ भन्ने उनलाई थाहा थियो। कुनै पनि अधिकार परमेश्वरबाट तपाईँलाई आशिष पाउनु छ, परमेश्वरबाट अधिकार पाउनु छ भने पनि त्यो उहाँको वचनको आज्ञा पालनबाट आउँदछ। यदि मण्डलीमा आउने समयमा तपाईँसँग त्यो नेतृत्व गर्ने गुण छ भनेदेखिबाट त्यो नेतृत्व तपाईँको मण्डलीको अगुवाहरूले देख्नु पर्दछ। अनि मण्डलीको अगुवाले तपाईँलाई त्यो नेतृत्व प्रदान गरेको चाहनुहुन्छ भनेदेखि तपाईँ के हुनु पर्यो त? परमेश्वरको वचनमा आज्ञाकारिता हुनु पर्यो। मण्डलीको सेवा सङ्गति हरेक कुराहरूमा आज्ञाकारिता त्यो देखिनु पर्यो। गुप्तचरको रूपमा अनुसन्धान गर्न र कब्जा गर्न सक्ने तथ्य स्वीकार गरेका थिए। यहोशू कुनै पनि कुराको निम्ति चाहिँ नाइ भन्ने व्यक्ति थिएन। जस्तो सुकै परिस्थितिलाई पनि चुनौतीको साथ लिने व्यक्ति थिए। मानिसहरूलाई युद्धको निम्ति एकीकरण गर्ने क्षमता भन्नुको मतलब मानिसहरूलाई चाहिँ के गर्ने त बोलाएर लिएर आउने, मानिसहरूलाई एकसाथ राख्ने, हैन, मोटिभेट गर्न सक्ने व्यक्ति। परमेश्वरको उपस्थितिमा यर्दन सुक्खा भएको थियो। यतिसम्म एउटा खुबी जुन परमेश्वरसँगको सम्बन्ध थियो त्यो घनिष्ठता उसको चाहिँ कति थियो भन्ने कुरा यसले देखाउँदछ। यरीहोको निरीक्षण र अनुसन्धान गर्न गुप्तचर पठाएको कुराहरू प्लान तरिकाले अब के गर्ने, परिस्थिति र चुनौतीसँग कसरी सामना गर्ने, हैन, यदि अबको 5 वर्षपछि हामी के गर्दैछौँ भनेदेखिबाट आउने चुनौतीलाई कसरी ट्याकल गर्न सक्ने भन्ने तरिकाको भिजन उनमा थियो। यरीहो सहर आत्मिकी तरिकाले कब्जा गरिसकेका थिए। फिजिकल रूपमा कब्जा नगरे पनि परमेश्वरले हामीलाई दिइसक्नुभयो भन्ने तरिकाको विश्वास थियो। अन्ततगत यरीहोलाई पनि कब्जा गरेको हामी पाउँदछौँ। उनले सबै लिडरहरूलाई उत्साह र चेतावनी दिएका थिए। लिडरमा हुनुपर्ने गुण पनि थियो। हामीले कतिपय बेला उत्साह दिनुपर्छ र चेतावनी दिनुपर्ने ठाउँमा चेतावनी पनि दिनुपर्दछ। यो अहिले पनि त्यति नै लागू हुन्छ। सबै कुललाई जमिन वितरण गर्नु नेतृत्व सिद्धान्त कार्यान्वयन गर्नु हो। हरेक कुललाई बराबर रूपमा, हरेक कुललाई चाहिँ खुसी बनाएर कनान देशमा विभिन्न ठाउँहरूमा चाहिँ उनलाई सर्कुलेट गरेर राख्नु चान्चुने कुरा थिएन। अहिलेको समयमा आफन्त दाजुभाइहरूमा एउटा सानो टुक्रा, ए मेरो त यस्तो बाङ्गो छ, म यो बाङ्गो लिन्न होइन भन्ने तरिकाको परिपाटीमा चाहिँ एउटा तपाईँको चाहिँ 6 लाख मात्र चाहिँ स्त्री र पुरुष मात्र थिए त्यहाँनिर नेतृत्व गर्दाखेरिको, मोसाले नेतृत्व गर्दाखेरि। 20 वर्षदेखि माथिका व्यक्तिहरूको विषयमा जब पहिलो पुस्ताभित्र गए, पहिलो पुस्ताभित्र जाँदाखेरि त्यहाँनिर विभिन्न विचार बोकेका होइन, यहोशूको विरुद्धमा बोल्ने व्यक्तिहरू पनि थिए होला, मन नपराउने व्यक्तिहरू पनि थिए होला। तर ती सबैलाई उनले के गरे त भन्दाखेरि कसरी चाहिँ हुन्छ त्यसलाई चाहिँ युनिटीमा राखेर लिएर गएको पाउँदा। सम्पूर्ण इजरायलहरूलाई अन्तिम चेतावनी अभिभावकहरू लिडर्सको रूपमा दिएका थिए। गलत काम गरेको खण्डमा, परमेश्वरको विरुद्धमा हिँडेको खण्डमा उनी उत्साहित व्यक्ति थिए। परमेश्वरको राज्यमा उनी कहिले पनि निरुत्साहित हुने काम चाहिँ उनले गरेनन्। हरेक पटक हरेकचोटि उत्साहको रूपमा नै उनी हिँड्ने गर्दथे। परमप्रभु मोसासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्नो होइन तपाईँको चाहिँ मित्रसित कुरा गर्दछन्। तब मोसा फर्केर छाउनीमा आउँथे, तर तिनका जवान सहायक नुनका छोरो यहोशू त्यस पालबाट निस्कँदैनथे। जुन कुरा मोसाले उसलाई सम्हाल्न दिएका थिए त्यो कुराको निम्ति जहिले पनि कटिबद्ध हुन्छ है। उनी अगमबाडीको वरदान पनि उनले चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ यहोशू 6 अध्यायको 26 देखि 27 सम्म। अगमबाडी बोल्ने व्यक्तिहरू जुन एउटा परमेश्वरको विरुद्धमा भनौँ अथवा परमेश्वरले नदिकन होइन बोल्ने व्यक्तिहरूको विरुद्धमा उनले चेतावनी पनि दिएका थिए, नबोल्नु पनि भनेका थिए भनेदेखिबाट ऊ आफै स्वयं पनि प्रभुले दिएको बाणीहरूलाई चाहिँ उनले बोलेका हामी पाउँदछौँ। उनी बुद्धिमानी सैनिक अथवा अगुवा थिए। उनी समर्पित धार्मिक लिडर पनि थिए हो। उनी इजरायलका हारमा तपाईँको पक्षपातको प्रार्थना गर्दथे।
उनले परमेश्वरलाई नसोधी सन्धि सम्झौता कहिले पनि गरेनन्। उनले आश्चर्यकर्मको वरदान पनि उनले प्रयोग गरेको हामी पाउँदछौँ। यो सबै कुराहरूमा हामीले के थाहा पाउँदछौँ भन्दाखेरि परमेश्वरको राज्यमा चाहिँ तपाईँ कतिसम्म चाहिँ प्रभुसँग नजिक हुनुहुन्छ भन्ने कुरा मुख्य पद यसको गन्ती 27 अध्यायको 22 र 23 छ। त्यही भएर आज लिडरसिपमा चाहिँ यहाँ हेर्नुहोस्, लिडर्सहरू फरक फरक हुन सक्दछन्। व्यक्ति फरक भए अनुसारको लिडरहरूको कतिपय कुराहरू फरक हुन सक्दछ, तर मुख्य कुरा चाहिँ जहिले पनि के हुन्छ त भन्दाखेरि एउटै हुँदछ। त्यहाँ 10जना लिडर भए पनि लिडरसिपमा चाहिने मुख्य कुरा चाहिँ जहिले पनि एउटै हुने गर्दछ। हामी क्रिस्चियनहरूमा लिडरसिपमा चाहिने मुख्य कुरा चाहिँ आज्ञाकारिता हो, परमेश्वरको भय हो। यो नै हाम्रो निम्ति चाहिँ मुख्य गुण हो। तपाईँ लिडरसिपमा आउनुभएको छ तर तपाईँसँग यी गुणहरू छैनन् भनेदेखिबाट हामी कतै न कतै चाहिँ हामी चुकेका छौँ भन्ने कुरा हामीले चाहिँ थाहा पाउनु जरुरी छ। मोसाको विषयमा हेरौँ। मोसाको बारेमा नयाँ करारमा मात्रै 80 पटक हैन शब्दहरू चाहिँ प्रयोग भएको छ। यसै गरी दाउदको बारेमा 59 पटक र एलियाको बारेमा चाहिँ 40 पटक प्रयोग भएको छ। यसबाट क्रिस्चियन इतिहासमा मोसाको महत्त्वपूर्ण तपाईँको चाहिँ महत्त्वपूर्ण स्थान छ भन्ने कुरा चाहिँ के हुन्छ त प्रष्ट हुन्छ। मोसा नाउँको अर्थ निकालिएको व्यक्ति हो, हैन, निकालिएको व्यक्ति भन्ने हुँदछ। पुरानो करारमा यो पुक भनेको चाहिँ पुरानो करार, नक भनेको चाहिँ नयाँ करार है। पुरानो करारमा मोसाले परमेश्वरको वचन र व्यवस्था प्रत्यक्ष रूपमा प्राप्त गरेका थिए। मोसा परमेश्वरसँग आम्ने सामने मित्रसँगै के हुन्थ्यो त बस्थे र कुरा गर्दथे। यहुदीहरूले बाइबलको अज्ञानताका कारण येशूभन्दा मोसालाई श्रेष्ठ ठान्ने भूल गरेको पाइन्दछ। हुन त अब यहुदीहरूले येशूलाई विश्वासै गर्दैनन्, अब अर्को बाटो होला, तर वास्तवमा भन्ने भनेदेखिबाट यहुदीहरूले येशूलाई सर्वश्रेष्ठ मान्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले मोसालाई सर्वश्रेष्ठ मानेको हामी चाहिँ पाउँदछौँ। अहिले पनि त्यही छ। अहिले पनि येशूलाई चाहिँ उनीहरूले विश्वास गर्दैनन्। अब कति सुसमाचार सुनेर हैन ग्रहण गरेका यहुदीहरूको विषय त छुट्टै कुरा छ, तर एउटा कट्टरपन्थी अर्थोडक्स यहुदीहरूले चाहिँ यी कुराहरूमा चाहिँ मोसालाई नै सर्वश्रेष्ठ अहिले पनि मान्ने गरेको पाउँदछ। मोसाको पृष्ठभूमि हामी हेरौँ। उनी लेवी कुलका व्यक्ति थिए। उनका बाबुको नाम तपाईँको चाहिँ अमराम र आमाको नाम चाहिँ एक्रोबेत थियो। उनी इजरायलीहरू दासत्व परेको बेला जन्मिएका व्यक्ति थिए। मोसालाई उनको आमाले विश्वासद्वारा राजाको डर नमानी लुकाएकी थिइन्। उनी हारुन र मिरियमका भाइ थिए। उनी मिश्र देशको उत्तम हैन शिक्षा, त्यतिखेरको उत्तम शिक्षा उनले पाएका थिए। विश्वासमा बढेपछि उनले राजाको छोरीको छोरा हुन इन्कार गरेका थिए। मोसाले आफ्ना मानिस हिब्रूहरूको पक्ष लिएका थिए। मोसा फारोसँग चाहिँ डराएर चाहिँ कहाँ गएका थिए त भन्दाखेरि मिद्यानमा चाहिँ उनी गएका थिए। अनि मोसाले यित्रोको भेडा बाख्राहरू चराउने काम गर्दथे। उनले सिपोरालाई विवाह गरेका थिए, जसबाट दुईवटा छोरा जन्मेका थिए। सानैदेखि मिश्रमा हुर्के पनि उनको जुन भित्रबाटको एउटा हिब्रूको जुन क्वालिटी थियो त्यो कहिले पनि चेन्ज भन्ने हुन सकेन। आफ्नो हिब्रूहरूलाई मिश्रीहरूले कुटेको देख्दाखेरि चाहिँ उनले त्यहाँ एउटा मिश्रीको हत्या गरेको पाउँदछौँ। अनि यो कुरा सबैतिर फैलिसकेपछि उनी चाहिँ निस्केर जान्छन् र मिद्यानमा पुग्छन्, जहाँ उसको हुनेवाला ससुरा यित्रोकोमा पनि उनी पुग्दछन्। उनी त्यहीँनिर फेरि के हुन्छन् त भन्दाखेरि 40 वर्षसम्म चाहिँ त्यहाँ बसेका हामी पाउँदछौँ। लगभग 40 वर्ष उनी मिश्रमा बसे होला, शिक्षा आर्जन गरे, सबै कुराहरू थाहा पाए, सबै ज्ञानहरू हासिल गरे हो। र मोसा चाहिँ एउटा एजुकेटेड व्यक्ति थिए त्यतिखेरको समयमा, त्यतिखेरको मिश्रको समयको एजुकेटेड व्यक्ति चाहिँ मोसा थिए हो। त्यही भएर शिक्षाको महत्त्व चाहिँ हरेक ठाउँमा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यसले पनि देखाउँदछ। मोसाको बोलावट र नेतृत्व निर्माण। उनले चाहिँ परमेश्वरको आवाज सुनेर उहाँलाई हैन देखिएको कुरा हामी पाउँदछौँ। परमेश्वरले आफ्नो योजना मोसालाई प्रकट गर्नुभयो। परमेश्वरको बोलावटपट्टि मोसा तर्फ, परमेश्वरको बोलावटपट्टि मोसा चाहिँ के थियो त भन्दाखेरि परमेश्वरको बोलावटप्रति चाहिँ मोसाको आज्ञाकारिता देखिन्छ। किन भन्दाखेरि जब मोसालाई परमेश्वरले चाहिँ बोलाउनु भयो, उनले कुनै पनि प्रतिरोध उनले गरेको हामी पाउँदैनौँ। मोसाले धर्मगुरुहरू जम्मा गरेर परमेश्वरको योजना बताएका थिए। फारो र इजरायलीहरूले मोसालाई इन्कार गरेका थिए। तपाईँलाई थाहा छ, जब उनी अब चाहिँ तयार भयो भनेर आफ्नो भाइ हारुनसँग जब उनी फेरि मिश्रमा फर्केर जान्छन् अनि जाँदाखेरि चाहिँ आफ्नो भाइहरूसँग, आफ्ना अन्य इष्टमित्रहरूसँग भेट्दाखेरि चाहिँ होइन, त्यहाँनिर चाहिँ सुरुमा चाहिँ इन्कार गरेको पाउँदछौँ। तर पछि म जो हुँ म हुँ भन्नेले पठाएको भनेपछि सबैजना त्यहाँनिर चाहिँ होइन उनलाई साथ दिएको कुराहरू हामी पाउँदछौँ। कति व्यवस्थामा हामीले लिडरसिपमा पनि हामी इन्कार, हामी तपाईँको दर्शनलाई, तपाईँको भिजनलाई कति व्यवस्थामा स्पष्ट रूपमा वर्णन गर्न नसक्दाखेरि रिजेक्ट हुन्छ। तर जब त्यो कुराहरू प्रष्ट पारिन्छ, सबैले त्यसमा सहयोग गर्ने कामहरू पनि चाहिँ यथावतै रहन्छन्। फारोलाई पुरै परास्त गर्न परमेश्वरले 10 विपत्तिहरू ल्याउनु भयो। निस्तार चाड मनाउन परमेश्वरले आज्ञा गर्नुभयो अनि मोसाले 6 लाख इजरायलीहरू पुरुषहरूको नेतृत्व गरेर मिश्रबाट कनानतिर चाहिँ हिँडेका थिए। 6 लाख चाहिँ के थिए त भन्दाखेरि पुरुषहरू मात्र थिए। स्त्रीहरूको त्यतिखेर चाहिँ लेख्ने कुराहरू, स्त्रीहरूको बारेमा चाहिँ समावेश गर्ने कुराहरू चाहिँ त्यतिखेर बिरलै पाइन्थ्यो हो। किनकि त्यतिखेरको समयमा पनि, अहिले पनि तपाईँको चाहिँ, अहिले पनि त्यही छ। अहिले पनि इजरायलमा कतिपय अर्थोडक्स पुरानो सोच भएकाहरूले चाहिँ स्त्रीहरूलाई त्यति पूर्ण महत्त्व चाहिँ दिँदैनथे। तर परमेश्वरका जनहरूले चाहिँ नयाँ करारमा हामी हेर्छौँ भनेदेखिबाट चाहिँ स्त्रीहरूलाई पनि महत्त्वपूर्ण स्थानमा राखेको कुराहरू चाहिँ हामी यहाँनिर चाहिँ पाउँदछौँ। उनको नेतृत्वका रहस्यहरूको विषयमा हेरौँ। मोसाको जन्म र बाल्य अवस्था होइन विश्वासमा आधारित थियो। तपाईँको चाहिँ मोसा चाहिँ मिश्रको शिक्षामा निपुण र तपाईँको काममा चाहिँ शक्तिशाली थिए हो। हिब्रूको पुस्तकले मोसालाई विश्वासको हिरोको रूपमा चाहिँ देखाएको छ। मोसा मिश्रको शिक्षामा निपुण र कार्यमा शक्तिशाली थिए भन्नुको मतलब परमेश्वरले चाहिँ मोसालाई तयारी बनाइरहनु भएको थियो हरेक कुराहरूबाट, हरेक क्षेत्रहरूबाट चाहिँ। त्यतिखेरको समयमा मिश्र मात्र एउटा यस्तो ठाउँ थियो जो चाहिँ शिक्षामा चाहिँ अलिकति त के भनौँ धेरै माथि पुगेको थियो। अनि मिश्र देशमा चाहिँ विभिन्न देशका विभिन्न वरपरका मानिसहरू चाहिँ शिक्षा लिन आउने ठाउँ पनि एउटा केन्द्रबिन्दु जस्तै भनौँ त्यतिखेरको समयमा चाहिँ थियो। अनि मोसा चाहिँ त्यहाँनिर होइन त्यतिखेरको प्रचलित शिक्षाहरू, ग्रह नक्षत्रदेखि लिएर ईश्वरको विषयमा, परमेश्वरको विषयमा को हो के हो भन्ने कुराहरू आदि इत्यादि थुप्रै कुराहरू चाहिँ उनले के गर्थे, सिकेका थिए। मोसाले मिश्रको हत्या गरेर मिद्यान भागेका थिए। यसको पक्षमा पनि के देखाउँछ त भन्दाखेरि उनी जहिले पनि आफ्नो जातिको निम्ति चाहिँ उनी चिन्तित थिए भन्ने कुरा चाहिँ हामी थाहा पाउँदछौँ। भन्नुको मतलब आफ्नो जातिलाई त्यसरी कुटिरहँदाखेरि के थियो त भन्दाखेरि उनी चुप बसेनन् भन्ने कुरा थियो। यसले अर्को कुरा के पनि देखाउँछ त, मोसा चाहिँ अलिकति एग्रेसिभ, रिसा पनि थिए भन्ने कुरा पनि यसले देखाउँदछ। मोसाको जीवनमा 40 वर्ष मिश्रको राजदरबार, 40 वर्ष मिद्यानमा भेडा चढाउने काम र अन्तिम 40 वर्ष चाहिँ इजरायलीहरूलाई नेतृत्व गर्ने काम गरे। भन्नुको मतलब टोटल 120 वर्षसम्म चाहिँ नेतृत्व गरेको कुरा हामी पाउँदछौँ। मोसाले 6 लाख पुरुषहरूको मात्र महिला र बच्चाहरू बाहेक नेतृत्व गरेको कुरा हामी सबैलाई थाहा छँदैछ। मोसाले विजयको निम्ति पहिलो स्तुति प्रशंसा गरेका थिए। पुरानो करारमा प्रस्थान 15 अध्यायलाई हेर्नुभयो भने तपाईँले पाउनुहुँदछ। त्योभन्दा अगाडि स्तुति प्रशंसा गरेको भन्ने कुराहरू चाहिँ हामी पुरानो करारमा पाउँदैनौँ। मोसाले सामूहिक अन्तर्विन्तीको चाहिँ नेतृत्व पनि गरेका थिए। इन्टरसेसन, यसलाई अब इन्टरसेसरी प्रेयर पनि भनिन्छ अहिले, अनि इन्टरसेसरी रिलेसनसिप भन्ने पनि गरिन्छ होइन। भन्नुको मतलब मानिसहरूको बिचमा जाने सम्बन्ध विकास गर्ने र उनीहरूलाई चाहिँ नेतृत्वमा अघि ल्याउनको निम्ति चाहिँ कुन तरिकाले काम गर्न सकिन्छ भन्नेको तरिकाले चाहिँ उनी काम गर्दथे। मोसाले नेतृत्वको कार्य विभाजन गर्न गर्ने रहस्य ससुरा होइन यित्रोबाट चाहिँ सिकेका थिए। हो, मोसाले त्यतिखेरको समयमा जहिले पनि आफैले मात्र काम गर्दथे, तर यित्रोले जब तपाईँ चाहिँ गुटबन्दी 20, 50, 100, 1000 होइन कति छ अब त्यो 100, 500, 1000को रूपमा तपाईँले चाहिँ एउटा त्यसरी तपाईँले काम गर्नुहोस्, लिडर्स नियुक्त गरिदिनुहोस्। अनि लिडरहरूमा तपाईँले भेट्न आउँदा तपाईँले सबैसँग चाहिँ के गर्नु परेन त, गुनासो सुन्नु परेन, त्यो लिडरले सुन्दछ भन्ने कुरा आइसकेपछि चाहिँ ससुराले पनि के गरेका छन् त भन्दाखेरि मोसालाई चाहिँ जुन तरिकाको एउटा चाहिँ आइडिया दिए त्यही अनुसारले काम गरेको छ। त्यही भएर हाम्रो जीवनमा पनि कहिलेकाहीँ नेतृत्व गर्दै जाँदाखेरि चाहिँ हामी कहिलेकाहीँ सबै ठाउँमा आफै पुगिरहेका हुन्छौँ। हामीले सिक्नुपर्ने कुरा के छ त भन्दाखेरि हामी नेतृत्व छौँ भने हामीले काम विभाजन गर्नुपर्ने हुन्छ। हो, कतिपय अवस्थामा पास्टरले सबै आफ्नै काम किन गरिरहेको हुन्छ भन्दाखेरि थुप्रै कारण हुन सक्दछन्, किनकि त्यहाँ नेतृत्व गर्ने मान्छे नभएर अथवा त्यो लेभलको मान्छेहरू नभएर हुन सक्दछ र पास्टर आफैले गरेको हुन सक्दछ। होइन, कतिपय अवस्थामा मान्छेहरू छन् तर उनीहरूलाई भन्दाखेरि दिँदाखेरि त्यो समयमा तोकिएको कुरामा उनीहरूले नगरेको कारणले गर्दाखेरि पनि पास्टर आफैले गरेका हुन्छन् भने कतिपय अवस्थामा चाहिँ होइन म एक्लै किन गर्छु भन्दाखेरि मेरो नेतृत्व उनीहरूले खाइदिन्छ कि मैले मेरो सट्टामा उनीहरू फेरि अगाडि आउँछ कि होइन भन्ने एक प्रकारको डरले गर्दाखेरि पनि गरेको हुन सक्दछ है। अनि सन्दुकको कुराहरू छ, सन्दुक लैजाँदा र ल्याउँदा मोसाले चाहिँ परमेश्वरको निम्ति चाहिँ घोषणाहरू गर्दछन्। मोसाको नेतृत्व 70 जनामा हस्तान्तरण पछि गरेका हामी पाउँदछौँ। मिरियमको निम्ति मोसाले अन्तर्विधि गरेको कुराहरू पाउँदछौँ। हो, टाकुरामा चाहिँ मोसासँग चाहिँ होइन येशूको भेट भएको हामी पाउँदछौँ नयाँ नियममा होइन। गुप्तचरको अशुभ खबरपछि मोसाले चाहिँ फेरि त्यहाँ परमेश्वरसँग चाहिँ अन्तर्विधि गर्दछन्, तर पछि यहोशू र कालेबले ल्याएको खबरले फेरि उसलाई एउटा आशा दिएको कुराहरू पाउँदछ। भन्नुको मतलब नेतृत्व गर्ने मान्छेहरूलाई जब तपाईँले नकारात्मक कुरा देखाउनुहुन्छ भनेदेखिबाट कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि त्यो नेतृत्व गर्ने व्यक्ति पनि खिन्नतामा जान सक्दछ। र तपाईँले मेरो काम चाहिँ के हुनुपर्दछ भन्दाखेरि नेतृत्वले जुन कुराहरू गरिरहेको छ त्यो हामी सबैको भलाइको निम्ति गरिरहेको हुन सक्दछ, गरिरहेको हुन्छ। अनि हामीले चाहिँ उहाँलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि उत्साह दिने काम पनि तपाईँले मैले गर्नु जरुरी छ। तपाईँले मैले उत्साह दिएनौँ भनेदेखि अरू कसले उत्साह दिने होइन? सेवकाईमा हिँड्दै जाँदाखेरि कतिपय अवस्थामा चाहिँ यस्तोसम्मको परिस्थिति आउँछ कि म न फर्कने न म अघि बढ्ने। त्यस्तो बेलामा चाहिँ मण्डली परिवारलाई नै के चाहिन्छ त? आवश्यकता चाहिन्छ। अब मोसाका केही कमजोरीहरू थिए। कमजोरी पक्षहरू हेरौँ हेरे उनले मिश्रीको हत्या गरेका छन्, उनी अलिक रिसा थिए भन्ने थाहा पाइन्छ। उनी बोल्न जान्दैन थिए। अब बोल्न जान्दैन भन्ने कुरामा चाहिँ अब उनी भगभगे थिए कि भन्ने कुराहरू पनि छ। अब उनी कस्तो प्रकारको बोल्न नजान्ने हो थाहा छैन, अथवा थोरै बोल्ने धेरै नबोल्ने हो कि होइन, यी कुराहरू पनि थिएन। भन्नको एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि उनी जसरी तपाईँ र म बोलिरहेको छु यसरी त्यसरी नै उनी बोल्न सक्ने चाहिँ व्यक्ति थिए भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्नु पर्यो। हो, खतना गर्न आलटाल गरे र होइन झन्डै चाहिँ उनी के भन्नु त मरेका थिएनन् होइन, मरेनन्, खतना गर्ने मानेका थिएन। परमेश्वरलाई त यसले किन खतना गर्दैन भन्दाखेरि झन्डै उनी परमेश्वरको क्रोधमा आएका थिए। इजरायलको अघि विश्वास र पवित्रता देखाउन चुकेका थिए कतिपय अवस्थामा। हो, तपाईँले यो गन्ती 20 अध्यायको 10 देखि 12, भजन सङ्ग्रह 106 को विशेष गरी गन्तीलाई हेर्नु तपाईँले पाउनुहुँदछ। मोसाको जीवनमा ठुला ठुला समूहमा कार्य गर्ने क्षमता र रहस्यहरू चाहिँ के थिए त भइरहेका हुँदाखेरि पनि काम गर्ने शैलीमा चाहिँ कतिपय अवस्थामा सबै ठाउँमा आफै गर्नुपर्छ भन्दाखेरि कतिपय ठाउँमा चुकेको कुरा हामी पाउँदछौँ। हारुन र मिरियमले विरोध गर्दा होइन मोसाको चाहिँ साहसी अन्तर्वृत्ति भन्नुभन्दा सम्बन्ध त्यहाँनिर उनले राम्रो तरिकाले चाहिँ भएको कारणले गर्दाखेरि उनीहरूको विरोधलाई चाहिँ उनले के गरे त भन्दाखेरि परमेश्वर सामु चाहिँ उनीहरूले लिएर गएका थिए। तपाईँ र मेरो जीवनमा आउँदाखेरि ती त्यस्ता किसिमका परिस्थिति घटना आउँदाखेरि पनि हामीले परमेश्वरमा चाहिँ ती कुरा लिएर जानुपर्छ भन्ने कुरा हामी सिक्दछौँ। हो, उनले गनगनको परिणाम अन्त्य गर्न तपाईँको चाहिँ पित्तलको सर्पको प्रतिमा बनाएको कुरा पनि हामी पाउँदछौँ। उनले प्रतिज्ञाको होइन तपाईँको जमिन देखे तर पस्न पाएनन्। त्यो उनैको आफ्नै के थियो त भन्दाखेरि गल्तीको परिणाम थियो। उनी 120 वर्षमा चाहिँ मरेका थिए। उनका बलिया पक्षहरू पनि थिए। विश्वासयोग्य व्यक्ति, पृथ्वीमा सबैभन्दा नम्र व्यक्ति, आदरणीय व्यक्ति, अधैर्यवान भएर विश्वास र पवित्रता उनले कहिले पनि के गरेन त भन्दाखेरि देखाएनन्, होइन। म चाहिँ एकदम पवित्र छु भनेर चाहिँ सबैलाई देखाउँदै उनी हिँडेनन्। अधैर्यता र हतारमा उनले चाहिँ कहिले पनि के गरेनन् त कुरा गरेनन्, होइन। छिट्टो तर रिसाउने व्यक्ति भए पनि त्यो रिस चाहिँ कतिपय अवस्थामा उसको बलियो पक्षको रूपमा पनि खडा भएका हामी कुराहरू पाउँदछौँ। विशेष गरी राजाको विषयमा हामी हेर्छौँ भनेदेखिबाट अनि उनले परमेश्वरसँग चाहिँ बुद्धिमानीका साथ तर्क गरेर इजरायललाई पटक पटक मृत्युबाट बचाएका थिए। प्रभुले त मारिदिन्छु, अब यो हुँदैन, सिद्धियो भन्दाखेरि होइन, मोसाले चाहिँ परमेश्वरसँग चाहिँ बुद्धिमानीपूर्वक यस हेतुले कि होइन कि परमेश्वरले दिएको बुद्धि भए तापनि परमेश्वरसँग कसरी चाहिँ कुरा गर्ने भन्ने कुरा चाहिँ उनलाई राम्ररी थाहा भएको कारणले गर्दाखेरि अब एक प्रकारले भन्दाखेरि उनले परमेश्वरलाई चाहिँ फकाउन सके, होइन। किन त भन्दाखेरि उनी आज्ञाकारी थिए, परमेश्वरको वचनलाई उनले उल्लङ्घन गरेका थिएनन्। प्रभुले जसो भने पनि त्यसै गर्थे, होइन। परमेश्वरलाई पछ्याउँदाखेरि एउटा आवाजको आधारमा उनले चाहिँ पछ्याएका थिए। यी सबै कुराहरू भएका थिए। अनि परमेश्वरले पनि मोसाको यो कुरालाई चाहिँ स्वीकार गरेर चाहिँ इजरायलीहरूलाई तपाईँको चाहिँ बारम्बार बचाएको कुराहरू पनि पाउँदछौँ। हो, अब हामी सबैको लिडरमा चाहिँ के हुन्छ त भन्दाखेरि कमजोर पक्ष पनि हुन्छ, बलियो पक्ष पनि हुन्छ। अब हामीले चाहिँ कमजोर पक्षलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सबल पक्षतिर लिएर जाँदै गर्नुपर्छ। अब यसलाई कसरी सबल पक्षमा बनाउने भन्ने कुरा पनि हामी चाहिँ त्यो कुरालाई पनि हामीले चाहिँ विचार चाहिँ गर्नुपर्ने हुन्छ। मुख्य पद चाहिँ तपाईँको हिब्रू 11:24-25 छ। हो, यो कुराले चाहिँ उनी विश्वासको पिता भन्ने कुरा चाहिँ यस हेतुले पनि, अथवा विश्वासको पिता भन्दा पनि विश्वासमा अघि बढेको हो भन्ने कुरा चाहिँ हामी यहाँनिर देखाउँदछौँ। विश्वासमा चाहिँ मानिसहरूलाई चाहिँ एउटा अगाडि बढाउने नेतृत्व भूमिका खेलेको व्यक्ति पनि हामी यहाँनिर चाहिँ पाउँदछौँ। त्यही भएर हाम्रो जीवनमा चाहिँ हामीले यी अगुवाहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। तपाईँ र मेरो जीवनमा पनि हामी मण्डलीको अगुवाहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। अनि जति हामी सिक्दै जान्छौँ त्यति नै हामी चाहिँ हाम्रो जीवनमा चाहिँ आउने समयमा नेतृत्व गर्न सक्ने सक्षमता चाहिँ हामीले विकास गर्दै जान्छौँ। अनि त्यो नेतृत्व सक्षम त्यहाँ चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि एउटा कुरा तपाईँले सिकेर गर्न सक्नुहुन्छ, अर्को कुरा तपाईँले पढेर पनि तपाईँले विकसित गर्न सक्नुहुन्छ, अनि अर्को कुरो चाहिँ तपाईँको नेतृत्व विकासलाई चाहिँ अझ मजबुत बनाउनको निम्ति चाहिँ तपाईँको व्यक्तिगत जीवन चाहिँ परमेश्वरसँगको सम्बन्धमा भर पर्दछ है। अब अहिलेको समय चाहिँ हेर्नुहोस्, तपाईँलाई म भन्दछु, अहिलेको समय चाहिँ टफ पनि छ। हामीलाई कति व्यवस्थामा परमेश्वरसँगको हामी एज अ रिलिजियस पर्सपेक्टिभ होइन, धार्मिक कुराको धार्मिक विचारमा चाहिँ हामी कतिपय अवस्थामा हामी हिँडिरहेका छौँ। मण्डली जाँदाखेरि पनि हामी धार्मिक रीतिरिवाज पुरा गर्ने तरिकाले हामी हिँडिरहेका हुन्छौँ। त्यो चाहिँ सरासर गलत हो। त्यही भएर परमेश्वरले कहिले पनि, येशूले कहिले पनि धार्मिक के भन्छ त्यो रिलिजियस कुराहरू स्थापना गर्न आउनुभएको होइन हो। त्यो भएको कारणले गर्दाखेरि हामी जसरी अन्य धर्महरूमा जुन तरिकाले एउटा धर्मकर्मको रूप र स्वरूपमा उनीहरूले काम गर्दछन्, हामीले चाहिँ त्यो तरिकाले काम गर्नु भएन हो। हामी चाहिँ जीवित परमेश्वरलाई बोकेर हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो दायित्व हो अनि यसलाई चाहिँ हामीले पुरा गर्नुपर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। शनिबार मण्डली जाँदा, सेवा सङ्गति जाँदाखेरि पनि कर काप भन्ने कुरा हुन्छ नि, त्यो कर काप चाहिँ हुनु भएन। कतिजना कर र कापमा मण्डली हिँडेको जस्तो पनि देखिन्दछ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अनि लिडरसिपमा हिँड्नु भनेको चाहिँ चान्चुने कुरो होइन। आजलाई हामी यति गरौँ। हामी ठ्याक्कै 7 पनि भएछ, हामी भोलि भेट्नेछौँ। अनि अब आउने आइतबार इस्टर सन्डेको दिन चाहिँ हाम्रो क्लास हुँदैन है। यो जानकारी तपाईँहरू सबैलाई, तपाईँहरू सबैजनाले वाट्सएपमा तपाईँहरूले चाहिँ म्यासेज पनि हेर्नु होला है। कतिपय अवस्थामा मैले म्यासेज पठाउँदाखेरि तपाईँहरूले हेरिनु भएको हुँदैन, त्यहाँ रियाक्ट गर्नुहोस्, मैले हेरेँ भनेर अब थम्स अप दिएर हुन्छ कि त्यही म्यासेजमै तपाईँले थम्स अप दिएर हुन्छ कि तपाईँले रियाक्ट गर्नु भने सबैले हेर्नुभएछ भन्ने कुरा चाहिँ हुन्छ, त्यो तपाईँले हेर्नु होला। इस्टर सन्डेको दिन चाहिँ किन भन्दाखेरि हामी बिहानै लगभग लगभग 6 बजे, 5देखि 6 बजीतिरै सबै प्राय मण्डलीहरूकै पनि उहाँहरूको अब मण्डलीमा प्रार्थना हुने अर्थात् अब र्याली निकाल्ने कुराहरू होला, के के होला हुनसक्छ। त्यही भएर चाहिँ हामी इस्टर सन्डेको दिन चाहिँ हामी क्लास गर्दैनौँ है। अब गुड फ्राइडे, अब यो फ्राइडे अब तपाईँहरूको मण्डलीमा त्यस्तो छ, गुड फ्राइडे पनि हाम्रो त बिहानै 6 बजीदेखि हुन्छ भन्ने तपाईँहरूको मण्डलीको त्यो छ भने हामी फ्राइडेलाई पनि हामीले चाहिँ क्लासलाई हामी क्यान्सल गर्न सक्छौँ। अब त्यो चाहिँ तपाईँहरूकोमा के छ कस्तो छ भन्ने कुरा मात्र हो। यदि छैन भनेदेखि एउटा हामी फ्राइडे हामी क्लास कन्टिन्यू गर्छौँ। हुन त अब गुड फ्राइडे वास्तवमा भन्यो भने त बेलुका मनाउने कुरो हो, कतिजनाले बिहानै मनाउनुहुन्छ होइन। अब हामीले चाहिँ यहाँ बेलुका हाम्रो चाहिँ प्रार्थना सङ्गति हुन्छ, हामी बेलुका मनाउँछौँ। अब मेजोरिटीमा तपाईँहरूको त होइन सर, हाम्रो त बिहानै हुन्छ भन्नुहुन्छ भने हामी शुक्रबारलाई पनि हामी कन्सिडर गर्न सक्छौँ। तर सन्डे चाहिँ सबैजना प्राय बिहानै उहाँ मण्डलीमा सेवा सङ्गति कतिको तयारी भएको हुनाले गर्दाखेरि सन्डे चाहिँ हामी गर्दैनौँ। यो सूचना चाहिँ तपाईँहरूले ध्यान राख्नु होला है, पछि फेरि आउनु होला सर आज क्लास हुँदैन भन्नु, फेरि मैले एकचोटि सर आज क्लास हुँदैन भनिरहनु भएको थियो कि मैले मेसेज पठाउँदाखेरि पनि यो कन्फ्युजन चाहिँ नहोस् है त। ल हामी प्रार्थना गरौँ अनि प्रार्थना गरेर हामी छुटौँ है त। यसपालिको हाम्रो इस्टर चाहिँ सम्भवतः भक्तपुरमा हुने भन्ने निर्णय छ। अब कतिजनाले अब आफ्नै मण्डलीमा पनि गर्नुहोला सेवा सङ्गति गरेर, तर मेजोरिटीहरूले चाहिँ भक्तपुरमा भेला आउन भन्ने कुरा पनि हामीले चाहिँ गरेका छन् है त। ल हामी प्रार्थना गरेर छुटौँ। ल एन्ड्रुजी तपाईँले प्रार्थना गरिदिनुहोस् न अनि हामी छुटौँ है त।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, हामी प्रेयर गरौँ न ल। धन्यवाद छ दयालु पिता, तपाईँ सर्वउच्च, सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर, सार्वभौमिक पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विशेष यो सुन्दर बिहान प्रभु तपाईँले हाम्रो लागि दिनुभयो। अनि प्रभु तपाईँको पवित्र आत्माको छत्र छायाभित्र प्रभु आज हामीले बिहानी प्रभु असल रूपमा तपाईँको एउटा वचनभित्रबाट प्रभु एउटा कुशल नेतृत्व गर्ने एउटा अगुवापन प्रभु आज तपाईँको बाइबलीय विश्वासको आज हिब्रू 12 अध्यायको 1 पदले भनेअनुसार प्रभु त्यो विश्वासको त्यो बादलहरूले घेरिएको बिचमा प्रभु आज हामीले धेरैजनाको विषय प्रभु आज हामीले सिक्ने अनि पठन पाठन गर्ने प्रभु हामीले मौका पायौँ। अनि प्रभु तपाईँको जति पनि वचनभित्र रहेको प्रभु कुशल नेतृत्वकर्ता प्रभु आज साँच्चै पिता हामीले उहाँहरूको जीवनीहरूबाट प्रभु धेरैवटा कुराहरू प्रभु हामीले बुझ्न पाएका छौँ। र पिता प्रभु त्यो कुराहरूलाई हाम्रो जीवनमा पनि प्रभु हामीले एडप्ट गर्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ पिता। अनि एउटा प्रभु तपाईँको मण्डलीलाई असल प्रकारले प्रभु नेतृत्व गर्ने प्रभु एउटा असल लिडर्स बन्नको निम्ति पवित्र आत्मा तपाईँले हामीलाई गुहार गर्नुहोस् पिता। अनि म प्रार्थना गर्छु विशेष गरेर सुरेन्द्र सरको निम्ति प्रभु उहाँलाई तपाईँले यो ज्ञान बुद्धि दिनुभएको छ जुन चाहिँ स्वर्गबाट आउँछ। अनि प्रभु यो ज्ञान चाहिँ असल हुन्छ र प्रभु यसले हाम्रो जीवनमा ठुलो कार्य गर्छ पिता। अनि म प्रार्थना गर्छु उहाँलाई अझै धेरै प्रभु तपाईँको स्वर्गीयको एउटा डिभाइन प्रभु तपाईँको प्रभु रेभोल्युसनभित्र पिता प्रभु तपाईँले लानुहोस् भनिकन म प्रार्थना गर्छु। अनि हामीले धेरै कुरा सिक्न छ उहाँको जीवनबाट। अनि प्रभु उहाँलाई एउटा साँच्चै प्रभु बाइबलभित्र भएको एउटा कुशल नेतृत्व गर्ने एउटा अगुवा जस्तै प्रभु तपाईँले आज निर्माण गर्नुभएको छ पिता, तपाईँलाई धन्यवाद प्रभु। आज उहाँको जीवनमा म आशिष बोल्छु, परिवारमा, सेवकाईको क्षेत्रमा र प्रभु आत्माको वृद्धिको कुराहरूमा प्रभु सबै क्षेत्रमा म आशिष बोल्छु पिता प्रभु। प्रार्थना गर्छौँ हामी जतिजना पनि यहाँ छौँ प्रभु, विभिन्न पृष्ठभूमिबाट यहाँ छौँ, तर प्रभु हामी आत्मामा सबै एक छौँ अनि हामीलाई सिक्न दिइराख्नु भएको छ। र प्रभु यो सिकेर मात्र काफी छैन प्रभु, तपाईँको वचन याकुबको पुस्तकले भन्छ 1:22 हामीले सुनेर काफी छैन, तर प्रभु आज यसलाई हाम्रो जीवनमा कार्यान्वयन गर्न सकौँ भनिकन प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यो सबै समयको निम्ति। अब यहाँबाट हामी छुट्छौँ प्रभु, हामीलाई तपाईँले सहायता गर्नुहोस्। आफ्नो आफ्नो योजना छ पिता, सबै क्षेत्रमा पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुरा यो बिचमा भएको त्रुटिहरूलाई हामी तपाईँको मानिलिँदै पिता आशिष चाहन्छौँ। जीवित येशूको चाहिँ पवित्र नाउँबाट पिता सुनेर ग्रहण गर्नुहोस्, आमेन।
हुन्छ, जय मसीह, सबैलाई जय मसीह। भोलि भेटौँ।
जय मसीह।
मसीह।
धन्यवाद।